पक्राउ पुर्जी प्रहरीबाट पक्राउ पुर्जी जारी भएको 2 वर्ष भइसक्यो
ए थाहै थाहै छैन म्याडम।
र पनि ऊ कन्ट्याक्टमा छैन। म चाहिँ परिवर्तन मिडियाबाट पवित्रा लामा बोलेको।
ए
अहिले उहाँहरू पीडितहरू मिडियामा आउनु भएको छ होइन?
हजुर
अब तपाईँको छोरीलाई प्रहरीले खोजिरहेको छ यो समयमा।
हजुर
अब मिडियाबाट तपाईँको छोरीको फोटोसहित समाचारहरू बज्छन्,
हजुर
अनि त्यो हिसाबले चाहिँ के छ कस्तो छ? तपाईँ त आमा हो नि त, जन्म दिने आमा होइन?
हजुर हजुर। आमा भएर के गर्नु, अब छोराछोरी आफ्नो हो, बानी व्यवहार आफ्नो हुँदो रहेछ म्याडम। यस्तै छ, पीडित छु म पनि, छोराछोरी पीडित हुँ। थाहै छैन, मतलबै छैन हामीलाई।
थाहा नै छैन तपाईँ छोरीबाट अलग्गै हो।
ऊ त बिहा गरेर गएर पनि डिभोर्स गरेर पैसा सैसा लगेर कता गयो थाहै छैन।
44 लाख रुपियाँ।
हजुर।
प्रेरणा लक्ष्मी मल्ल दाङको।
प्रेरणा लक्ष्मी मल्ल दाङको, दाङ घोराई, उसको चाहिँ बस्ने जिल्ला चाहिँ घोराई हो,
ल दर्शकबिन फोटो पनि छ उहाँको। मान्छे त अलि नक्कली नक्कली पारेको रहेछ है उहाँ। ल फोटो पनि यस्तो रहेछ, ल हेर्नुहोस् त गाइस। उहाँको हामी स्क्रिनमा राख्नेछौँ उहाँको फोटो है। उहाँले चाहिँ 44 लाख रुपियाँ ठगेर अहिले फरार भएको छ, 4 वर्ष भइसक्यो। उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भएको 2 वर्ष भइसक्यो र पनि पक्रिन सकेको छैन भनेपछि यो मान्छे कहाँ होला त? जिल्ला दाङ साबिक पञ्चकुले गाविस वडा नम्बर 2 घर भई हाल काठमाडौँको 9 बस्ने दामोदर मल्लकी छोरी 33 की प्रेरणा लक्ष्मी मल्ल रहेछ है।
घोराई, पञ्चकन्या घोराई। हजुर।
33 वर्षको प्रेरणा लक्ष्मी मल्ल रहेछ।
आमाले बोल्ने शब्द यही, तर उनीहरूसँग कन्ट्याक्टमा बसिरहेको छ।
अहिले पनि बसिरहेको छ।
उनीहरू सबै मिलिजुलीमा छ कि यो।
सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। 44 लाख रुपियाँ।
हजुर।
प्रेरणा लक्ष्मी मल्ल दाङको।
प्रेरणा लक्ष्मी मल्ल दाङको, दाङ घोराई, उसको चाहिँ बस्ने जिल्ला चाहिँ घोराई हो।
ल दर्शकबिन फोटो पनि छ उहाँको। मान्छे त अलि नक्कली नक्कली पारेको रहेछ है उहाँ। ल फोटो पनि यस्तो रहेछ, ल हेर्नुहोस् त गाइस। उहाँको हामी स्क्रिनमा राख्नेछौँ उहाँको फोटो है। उहाँले चाहिँ 44 लाख रुपियाँ ठगेर अहिले फरार भएको छ, 4 वर्ष भइसक्यो। उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भएको 2 वर्ष भइसक्यो र पनि पक्रिन सकेको छैन भनेपछि यो मान्छे कहाँ होला त है? प्रशासनमाथि पनि गम्भीर प्रश्न चिन्ह उठ्छ। 2 वर्षसम्म एकजना व्यक्तिको विरुद्धमा पक्राउ पुर्जी जारी हुन्छ र पनि ऊ समाउँदैन। कहाँ बसेर लुकेर बसेको होला यो मान्छे? के भनेर लिनु भएको 44 लाख चाहिँ?
होइन, हामीलाई चाहिँ वैदेशिकको लागि दिएको पैसा चाहिँ हामी चाहिँ युकेकै लागि दिएको पैसा।
फेरि युके नै पठाउँछु भने उसले पनि।
होइन, पहिले त युकेको लागि हामीले दिएको पैसा हामी छाया सेन्टरमा पनि बगैँचा साथ छाया सेन्टर गएको हामी भेरिफाई गर्न जाँदाखेरि छाया सेन्टरमा हामी लगभग लगभग 12 बजे थियो हाम्रो अपोइन्टमेन्ट डेट। 12 बजीसम्म हामी बस्दाखेरि पनि ऊ मान्छे नआइसकेपछि उसलाई हामीले कतिचोटि फोन गऱ्यो, कतिचोटि म्यासेज गऱ्यो, जतिखेर नै उसले के भनेको थियो त्यतिखेर उसको हजुरआमा हो कि हजुरबुवा बित्नुभयो, त्यस कारणले म गाउँ जाँदैछु, तपाईँहरू चाहिँ त्यहाँ इन्टरभ्यू दिएर भेरिफाई गरेर बस्नु, म चाहिँ गाउँ गएर आउँछु भन्ने कुरा गरेको थियो। त्यतिखेर गएको मान्छे त्यहाँदेखि गएको गएकै छ।
यो केटी
हामीले कतिचोटि सम्पर्क पनि गर्न लगायो, उसको मम्मीलाई पनि फोन गऱ्यौँ। उसको मम्मीले के भन्छ भने मेरो छोरीसँग कुनै पनि कन्ट्याक्ट छैन, ऊ मेरो छोरी पनि होइन भन्नेतिर लाग्यो क्या उसको मम्मी। हामीले पुलिस होइन, हामीले यताबाट फोन गरेको थियो उसको मम्मीलाई, कता कताबाट मम्मीको नम्बर पत्ता लगाएर।
दाङमै जानुभएको थियो?
पहिले चाहिँ यहीँ उसमा चाबेलमा बसेको थियो ऊ। चाबेलमा बस्दाखेरि हामीले हाम्रो पासपोर्टहरू उसँगै थियो त्यतिखेर पनि, अनि उसको कोठामा पासपोर्टहरू होला भनेर हामीले घरधनीसँग सल्लाह गरेर पुलिसको रोबरमा उसको कोठा पनि हामीले खोलेको। खोल्दाखेरि चाहिँ अब उतातिर चाहिँ त्यसको कोठामा चाहिँ लुगा बाहेक केही पनि भेटेन हामीले। त्यो खण्डमा हाम्रो अब एकजना उसलाई चिनाउने व्यक्तिले उसलाई फोन गरेर यताउति गरेर रातिको 11 बजे या 10 बजे, 10 या 11को बिचमा मलाई कोटेश्वरमा बोलाएर एउटा अपरिचित व्यक्तिले मेरो पासपोर्ट लिएर आएर दिएको थियो। त्यतिखेर अपरिचित व्यक्ति, मैले चिनेको पनि छैन, उहाँले मलाई चिनेको पनि छैन।
ए अँ
त्यतिखेर चाहिँ मेरो पासपोर्ट लिएर उहाँ दिएको थियो। दिएको खण्डमा चाहिँ उसलाई हामीले कतिचोटि पनि कल सम्पर्क गर्न खोज्यो। अनि जुन मान्छेलाई हामीले चिनेको थियो त्यो मान्छेले पनि उसँग कुरा गर्दाखेरि मैले पैसा पठाइदिन्छु पठाइदिन्छु भन्ने कुरा गरेको रहेछ। गर्दाखेरि त्यो मान्छेसँग पनि अहिले सम्पर्क छ कि छैन थाहा छैन, तर उसँग चाहिँ लगभग लगभग योभन्दा 2023 या 24को बिचमा उसँग कुरा भएको थियो अर्को व्यक्तिसँग।
त्यो अर्को मान्छेसँग? ए अँ उसँग कुरा नभएको चाहिँ 4 वर्षै भइसक्यो लगभग
उसँग कुरा नभएको चाहिँ हामी 4 वर्षै भयो।
है, 4 वर्षै भयो।
ए त्योहरू चाहिँ के पैसा पठाएको हो यो
यो चाहिँ खास गरी यो पैसा पठाएको उसको चेकको बन्सहरू हामीले पैसा दिएको गर्दा दिँदाखेरि एउटा एउटा चेक पैसा दिँदाखेरि हामीले चेक दिएको थियो।
स्टेटमेन्टहरू? ए ए दर्शक सबै प्रमाणहरू चाहिँ यहाँ छ।
अनि यो चाहिँ उसले पैसा पठाएको मेरो स्टेटमेन्टहरू, सबै स्टेटमेन्टहरू योहरू।
ए यो सबै
अझ मेरो एउटा स्टेटमेन्ट हरायो, त्यो भेटेको छैन मैले।
सबै तपाईँले पैसा पठाउनु भएको सबै होइन?
हजुर हजुर, पैसा दिएको स्टेटमेन्टहरू सबै यो। अनि यो चाहिँ हामीले फर्स्टमा टेकोमा जाहेरी दिँदाखेरि उसको आफन्तको नम्बरहरू यो सबै, उसको आमा, उसको मम्मीको, उसको बुवाको, लगभग उसको साथीहरूको नम्बरहरू हो यो सबै।
ए आफन्तको नम्बरहरू। ए ए ए ओके। तपाईँहरूले कल गर्नुभयो त्यो बेलामा?
कल गरेको थियो, उसको मम्मीले कल पनि उठाएको हो त्यतिखेर। अनि मसँग अहिले उठ्दैन, आमाको पनि उठ्दैन, कसैको उठ्दैन।
अहिले चाहिँ फोन उठ्दैन? आमाको नि उठ्दैन? ए ए ए तर आमा त आमा नै हो नि उहाँको होइन?
हजुर हजुर,
यहाँ ठेगाना जिल्ला दाङ, साबिक पञ्चकुले गाविस, वडा नम्बर 2, घर भई हाल काठमाडौँको 9 बस्ने दामोदर मल्लकी छोरी 33 की प्रेरणा लक्ष्मी मल्ल रहेछ है।
उहाँको आफ्नै आमा हो, घोराई, पञ्चकन्या घोराई। हजुर
33 वर्षको प्रेरणा लक्ष्मी मल्ल रहेछ दाङको। यो मान्छे चाहिँ अहिले फरार छ होइन?
हजुर हजुर, फरार छ अहिले। अब शून्यमा आएको छ, माछा पोखरीतिर बसेको छ अरे भन्ने कुरा गरेको छ अहिलेको अवस्थामा।
अहिले?
अब कानुनी प्रक्रियामा जाँदाखेरि कानुनले साथ नदिएको अवस्था हो यो, किनभने दुई दुई वर्ष पक्राउ पुर्जी निकाल्दाखेरि पनि समात्न नसक्ने भनिसकेपछि त कि ऊ पनि पावरफुलै हुनुपर्छ, नत्र भए कानुनले पनि साथ दिनुपर्ने कुरा हो यो।
अब के भन्ने त यो केटीले अब तपाईँ?
अब यो केटीलाई मैले अब के भन्नु त, अब ऊ आएर मेरो पैसा दियोस्, अब कति खर्च गएको छ कति गएको छ त्यो त बसेर हिसाब किताब गरौँला, हामी बसेर हिसाब गरौँला। तर सम्पर्कमा आएर बसेर आएर कुराकानी गरेर अब कति गएको छ, कति अरूलाई दिएको छ, कति के गरेर दिएको छ त्यो मलाई मात्रै थाहा छ। बसेर सल्लाह गरौँला। सल्लाह गरिसके सल्लाहमा आयो भने आयो आयो, आएन भने कानुनी प्रक्रियामै जानु पर्यो भइसकेपछि उसलाई नै नराम्रो हुने हो लास्टमा।
एकदमै। अब प्रेरणा लक्ष्मी मल्ल, अब नाम पनि यत्रो लामो रहेछ होइन, मान्छे पनि हेर्दाखेरि त अब चिटिक्क परेकै रहेछ होइन।
हजुर हजुर
अब यो चिटिक्क परेको भित्र लुकेको करतुत भन्छ नि त होइन, त्यो नै भइरहेको छ कि अहिले।
हजुर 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 हो
त्यही भएर उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अलिकति लाज सरम नहुने होइन, एउटा छोरी मान्छे भएर यसरी ठगिधन्दा चलाएर अर्काको पैसा ठगेर दुई दुई वर्षसम्म पक्राउ पुर्जी जारी हुँदाखेरिसम्म पनि लुकेर बस्ने होइन, जहाँ भए पनि यो कुनै न कुनै दिन फेला त परि नै हाल्छ होइन।
हजुर
अनि त्यही भएर चाँडोभन्दा चाँडो निस्किनु होला भन्न चाहन्छु। प्रहरीलाई पनि हामी अब दबाब दिनेछौँ, प्रशासनलाई पनि, 2 वर्षसम्म यो आइमाईलाई किन अहिलेसम्म समातेन भनेर होइन। अब आउँछ, अब गल्तीको रियलाइज भएर होइन, मोज मस्ती गर्नुभयो होला अरूले अरूको पैसा लिएर ठगेर, अब अलिकति गल्तीको रियलाइज छ, अर्काको पैसा लगेर मैले अब हुँदैन है, अब यो पाप हो भन्ने खालको लागेको छ मनमा भने चाहिँ आउनु होला है, कन्ट्याक्ट गरेर आउनु होला। तपाईँलाई अझै पनि हामी माफी दिन्छौँ होला केही हदसम्म, होइन भने अझै पनि लुकेर बस्ने हो भने चाहिँ त्यो धेरै दिनसम्म चाहिँ टिक्दैन त्यो चाहिँ है। तपाईँलाई हामी भन्न चाहन्छौँ। अरू धेरै अब उहाँहरूले पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ होइन, भोलि फोटोसहित होइन, परिवारको फोटोसहित, तपाईँको फोटोसहित छ्याप्ती बजारमा आउँदाखेरि चाहिँ अनि मुख छोपेर कहाँ हिँड्ने, अनि त्यसपछि कहाँ लुक्ने, त्यसपछि लुक्ने ठाउँ कहीँ पनि पाइँदैन होइन, पापले फेरि कतै पनि जान दिँदैन नि त।
हजुर
त्यही भएर चाहिँ प्रेरणा लक्ष्मी मल्ल आउनु होला कन्ट्याक्टमा है। तपाईँलाई राम्रोसँग भनिरहेको छु, अहिले चाहिँ राम्रै मुखले भनिरहेको छु, अब आउँदैन भने त अब त्यही अनुसारले गरौँला तपाईँलाई है, त्यही भन्ने होइन।
हजुर, हामीले उसलाई टाइम नदिएको होइन, टाइम धेरै दिएको। 2021मा फसाएर अहिले 2025 भइसक्यो। टाइम नदिएको होइन, टाइम दिएको हो नि त। सामाकोसीतिर उसको भाइको कन्सल्टेन्सी पनि छ भन्ने कुरा सुनेको छ। भोलि गएर त्यसले गर्दा भाइ चाहिँको कन्सल्टेन्सीमा पनि असर पर्ने सम्भावना छ यसमा।
भोलि उसले गर्दा त सबैलाई असर पर्छ नि, उसको परिवार, उसको साथीभाइ अहिले कोसँग लुकेर बसेको छ, भोलि त्यसले पनि छोड्दैला, अनि अर्काको पैसा ठगेर आएको छ त भन्दैन त भोलि आउँदाखेरि, त्यो हुन्छ नि त।
हजुर हजुर हो।
पक्न एकचोटि उहाँको मम्मीको नम्बर उठाए जस्तो छ। हेलो हजुर नमस्ते,
नमस्ते।
तपाईँ प्रेरणा लक्ष्मी मल्लको आमा हो?
हजुर
हो?
हजुर।
कहाँ हुनुहुन्छ अहिले तपाईँको छोरी?
खै कहाँ छ थाहै छैन त।
हजुरलाई छोरीको पनि थाहा छैन? आफ्नै छोरी होइन र तपाईँको?
माया मारेको छोरी त भइगयो।
माया मार्नु भएको हो?
हजुर।
उहाँले एकजना व्यक्तिलाई ठग्नु भएको रहेछ के, 44 लाख रुपियाँ।
ए कति?
अनि 44 लाख अनि उहाँको विरुद्धमा पक्राउ पुर्जी पनि जारी भइसकेको छ होइन?
हजुर।
पक्राउ पुर्जी प्रहरीबाट पक्राउ पुर्जी जारी भएको 2 वर्ष भइसक्यो
ए
र पनि ऊ कन्ट्याक्टमा छैन।
थाहै छैन
म चाहिँ परिवर्तन मिडियाबाट पवित्र लामा बोलेको।
ए
अहिले उहाँहरू पीडितहरू मिडियामा आउनु भएको छ होइन?
हजुर
अब तपाईँको छोरीलाई प्रहरीले खोजिरहेको छ यो समयमा।
हजुर
अब मिडियाबाट तपाईँको छोरीको फोटोसहित समाचारहरू बज्छन्।
हजुर
अनि त्यो हिसाबले चाहिँ के छ कस्तो छ, तपाईँ त आमा हो नि त, जन्म दिने आमा होइन?
हजुर हजुर। आमा भएर के गर्नु, अब छोराछोरी आफ्नो हो, बानी व्यवहार आफ्नो हुँदो रहेछ म्याडम। यस्तै छ, पीडित छु म पनि, छोराछोरी पीडित हुँ, थाहै छैन, मतलबै छैन हामीलाई।
थाहा नै छैन तपाईँ छोरीबाट अलग्गै हो?
ऊ त बिहा गरेर गएर पनि डिभोर्स गरेर पैसा सैसा लगेर कता गयो थाहै छैन।
हो र?
हजुर।
तपाईँहरूसँग कन्ट्याक्टै छैन?
छैन छैन छैन।
अहिले तपाईँ दाङमै हुनुहुन्छ?
हजुर।
ए ल ओके ठिक छ। यदि काहीँ कतैबाट कन्ट्याक्ट भयो भने चाहिँ अरूको कारोबार गरेको रहेछ, त्यो अरूको पैसा फिर्ता गरिदेऊ, भोलि बेइज्जत हुन्छ तेरो कारणले हाम्रो भनेर भनिदिनुहोस् है आमा।
थाहा पाएपछि भन्ने हो, अब थाहै छैन, थाहा पाएसम्म केही पनि थाहा पाएछु भने भन्नुला होइन र, खबर हो, खबर गर्नलाई केही पनि भएन होइन र।
हो, तर कस्तो खालको छोरी त है आमा, आफ्नो जन्म दिने आमालाई पनि नसम्झिने अनि आफ्नो जन्म दिने आमाबाट पनि अलग्गै बस्ने, कस्तो अनौठो खालको छोरी रहेछ है तपाईँको।
ए मेरो त छोरा पनि त्यस्तै छ, छोरी पनि त्यस्तै छ, एउटा छोरी छिट्टै काममा लाग्दो छ, अरू त केही छैन, तिनवटा हुन्, गन्तीका तिनवटा हुन्, काम लाग्दो एउटा मात्रै छ।
ए हुन्छ, हस् हस् आमा हस् है।
हस् हस्।
ओके, हामीले उहाँको आमालाई कन्ट्याक्ट गऱ्यौँ दर्शकवृन्द, र आमाको भनाइअनुसार सुन्ने हो भने अब छोरीको पनि गलत छ, माया मारिसक्यो भन्ने खालको कुराहरू आयो होइन। अब बिचरा बुढी मान्छे हो, किनकि अहिले छोरीहरूले घात गरेको पनि छन् क्या, अब गर्दैन भनेर हामी भनिराख्दाखेरि पनि कतिपय केसहरू पनि आइराखेको हुन्छ, हाम्रोमै आइराखेको पनि हुन्छ होइन, त्यो पनि हुनसक्छ। तर अब बिचरा ऊ आमाको बोली अनुसार हेर्ने हो भने त अब छैन नै जस्तो लागिरहेछ है। के लाग्यो तपाईँलाई?
होइन होइन, आमाको बोली सुन्दाखेरि छैन जस्तो लाग्छ, तर योभन्दा 2022 को अन्तिमतिर हामीले फोन गरेको थियो एकचोटि। फोन गर्दाखेरि आमाको बोली यही, आमाले बोल्ने शब्द यही, तर उनीहरूसँग कन्ट्याक्टमा बसिरहेको छ।
अहिले पनि बसिरहेको छ र
उनीहरू सबै मिलिजुलीमा छ कि यो मिलिजुलीमा छ। भाडा तिर्नलाई आमा चाहिँले गाउँबाट पैसा पठाउँछ, कोठा काठमाडौँमा कोठा भाडा तिर्नलाई लगभग लगभग यो 2 वर्ष जति भयो, 2 वर्ष जति भयो भाडा तिर्नलाई आमाले काठमाडौँ उताबाट काठमाडौँ पैसा पठाउँछ भने छोरीसँग सम्पर्क छैन भन्ने कुरा त होइन नि त।
काठमाडौँमा? कहिले? पहिला?
योभन्दा हामीले एकचोटि कुरा पनि गरेको थियो, टेकुबाट कुरा पनि गरेको थियो, टेकुको सही हिसाबले एकचोटि कुरा पनि गर्नुभएको थियो। कुरा गर्दाखेरि शब्द यही एउटै शब्द, अहिलेसम्म पनि एउटै शब्द फेरेको छैन, शब्द फेरेको छैन। मेरो छोरी मऱ्यो, मेरो छोरा मऱ्यो, त्यति मात्रै हो शब्द।
एकचोटि अब छोरीहरूले गल्ती गर्छ होइन, अब त्यो त आमाहरूसम्म त्यति संलग्न पनि नहुन सक्छ, हुन त केही हदसम्म होला होइन, तर पनि यसमा प्रशासनले अलिकति ध्यान आकर्षण भयो भने चाहिँ तपाईँहरूले न्याय पाउने पनि हुन्छ। किनकि अब उहाँको फ्यामिलीसम्म पुगेर प्रहरीले जुन पक्राउ पुर्जी जारी भइसकेपछि त प्रहरीको अधिकार हुन्छ नि त त्यहाँ जाने होइन।
हजुर,
एकचोटि तपाईँ हामीले चाहिँ प्रहरीलाई नै दबाब दिनुपर्छ जस्तो लाग्छ यो केसमा चाहिँ।
म धेरैचोटि गएको म बौद्धमा, लगभग लगभग यो चार वर्षको अन्तरालमा म लगभग लगभग 5-6 चोटि नै पुग्यो चौकीमा। 5-6 चोटि पुग्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने तपाईँको काम हुँदैछ, बिस्तारै हुन्छ, नआत्तिनु, अनि तपाईँ पनि आफै खोज्दै गर्नु, खोज्दै गर्दा गर्दा तपाईँले कतै देख्यो भने चाहिँ प्रहरीलाई सम्पर्क गर्नु, हामी समात्न आउँछु भन्नुहुन्छ। त्यो त हामीलाई न्याय दिने पक्षमा लागेन नि त्यो त, किनभने हामीले देख्यो भने हामी आफै समातिहाल्छौँ नि त। पुलिसले चाहिँ, किनभने पुलिसले चाहिँ उतापट्टि अब दाङमा हुन्छ कि कता हुन्छ कि उहाँहरूले त खोज्नुपर्ने हो नि त यो, किनभने यो विषयमा चासै लिएको छैन क्या अहिलेसम्म, चासै लिएको छैन।
अहिलेसम्म चासो लिएको ठिक छ। अब प्रशासनको ध्यान आकर्षण पनि हुन्छ जस्तो हामीलाई लागेको छ होइन।
हजुर
अब यो भागेर त कहीँ पनि जाँदैन, हेर्नु एक न एक दिन आइ नै हाल्छ, फन्दामा परि नै हाल्छ, हो कि भन्नु न होइन।
हजुर, हो
अब यो भिडियो अब यदि ऊ मार्फत पुग्यो अथवा अहिले अब उसको आमा मार्फत पनि पुगिसकेको छ यो कुरा होइन।
हजुर
भोलि मिडियामा आउँदै गर्दा त उसलाई त गाह्रो पर्छ नि त होइन, भोलि छ्याप छ्याप्ती बजारमा आउँदा त।
हो।
अनि त्यो भएर चाहिँ यो भिडियो यदि हेरिराखेको छ अथवा कोही उहाँको रिलेटिभहरूले हेरिराख्नु भएको छ भने चाहिँ यो खबर चाहिँ उहाँसम्म पनि पुर्याइदिनु होला, म त्यही भन्न चाहन्छु। तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा मैले भन्ने यही हो, यति नै हो। लास्टमा के भन्यो भने जसरी पैसा लिएको छ त्यसरी नै पैसा फेरि रिटर्न गरिदेऊ कि बहिनी। मैले अहिलेसम्म तिमीलाई बहिनी नै भनेर सम्बोधन गरिरहेको छ। भोलिको दिनमा भेट्दाखेरि यताउति गर्दाखेरि बाटोमा भेट हुन्छ, त्यतिखेर दाजु बहिनी भनेर कुरा गर्ने वातावरण मिलोस्। मैले अन्तिममा के भने मेरो पैसा रिटर्न गरिदेऊ होइन, रिटर्न गरिसकेपछि तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भन्ने कुरा मात्र हो। त्यसलाई त्यो बल जबरजस्ती गर्ने ऊ छैन, किनभने मेरो पैसा मात्रै रिटर्न गरिदेऊ कि बहिनी भन्ने कुरा हो कि त्यसलाई लास्टमा पैसा चाहिँ रिटर्न हुनु पऱ्यो।
पैसा चाहिँ रिटर्न गर्नु भन्नु।
किनभने मैले पनि कताबाट ऋण गरेर लिएर आएको पैसाहरू हो त्यो, कुनै पनि त्यो के अरे म अब त्यो के अरे
अहिले तपाईँले ब्याज तिरिराख्नु भएको छ कि के गरिराख्नु?
अहिलेसम्म ब्याज तिरिरहेको छ त्यो पैसाहरूको।
ओके।
त्यो पनि अब अहिले ब्याजको कुरा त यहाँ गर्न मिल्दैन होला, तर पनि मैले कति ब्याज तिरेको छ भने त्यो मलाई मात्र थाहा छ। अहिलेसम्म पनि तिरिरहेको छ, अहिलेसम्म पनि त्यो साहुहरूले मलाई ब्याज तिरेको खण्डले केही पनि भनेको छैन। अहिलेसम्म पनि ब्याज तिरिरहेको छ तिमीले भनेर म चुप्प लागेर बसिरहेको छु। उनीहरू पनि भोलिको दिनमा 1 महिना बित्ला, 2 महिना बित्ला, मैले ब्याज तिर्न नसकेपछि उनीहरूले पनि मलाई त कठालो समात्न आउँछ नि त। त्यो अवस्थामा त म मर्नु न बाँच्नु हुन्छ नि त। हो, त्यस कारणले जसरी पैसा लिएको छ त्यसरी पैसा रिटर्न गर्न आऊ कि बहिनी भन्न चाहन्छु कि म त्यसलाई लास्टमा।
हुन्छ, हस् हस्।
हस् हस्।